दोस्रो नेपाल आइडल रबि ओडकी आमा विष्णादेवी ओडको मृत्यु भएको छ। बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्दाजी 45 वर्षकी उनले अत्तेरिया अस्पतालबाट सेती अञ्चल अस्पताल लैजाँदै गर्दा प्राण छोडेकी हुन्।
त्यसले त हातमा त्यसो गर्छ त के गरेको?
बिहान 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुट्याएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तेरिया स्थित पछा अस्पताल पुर्याइएको थियो। अस्पतालले उनलाई सेती अञ्चल अस्पताल रेफर गरेपछि उनलाई त्यसतर्फ लैजाँदै गर्दा बाटैमा उनको मृत्यु भएको हो। अहिले उनको शवलाई अञ्चल अस्पतालमै राखिएको छ। रबि ओड विभिन्न अभिनन्दन कार्यक्रमका लागि गृह जिल्लामै रहेका बेला घटना भएको हो। रविका 3 भाइ र 2 बहिनी छन्। जन्म दिने आमालाई पहिला नै गुमाएका रवि सहित यी भाइ बहिनी सबैलाई विष्णाले नै हुर्काएकी थिइन्। नेपाल आइडलको उपाधि जितेका रवि जितको खुसियाली मनाउँदै गर्दा उनको परिवारमा यो विपत्ति आएको छ। दोस्रो नेपाल आइडल रबि ओडकी आमा विष्णादेवी ओडको मृत्यु भएको छ। बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्दाजी 45 वर्षकी उनले अत्तेरिया अस्पतालबाट सेती अञ्चल अस्पताल लैजाँदै गर्दा प्राण छोडेकी हुन्।
त्यसले त हातमा त्यसो गर्छ त के गरेको?
बिहान 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुट्याएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तेरिया स्थित पछा अस्पताल पुर्याइएको थियो। अस्पतालले उनलाई सेती अञ्चल अस्पताल रेफर गरेपछि उनलाई त्यसतर्फ लैजाँदै गर्दा बाटैमा उनको मृत्यु भएको हो। अहिले उनको शवलाई अञ्चल अस्पताल।